जेनजी राजा हृदयेन्द्र शाहलाई पनि राजा बनाउँदा यी कसैको केही पनि नासिनेवाला पनि छैन, भत्किनेवाला पनि छैन, होइन? त्यो भयो भने प्रत्यक्ष प्रधानमन्त्री भयो भने गजब हुन्छ, किनभने प्रत्यक्ष प्रधानमन्त्री चाहिँ यिनीहरू हुने अनि यिनै राष्ट्रपति जस्ता चाहिँ यी झ्यालफुँडे यस्तो केही पनि गर्न नसक्ने खालको यस्ता कायर मान्छेहरू
मैले चाहिँ हजुरलाई यहाँ बिचमा थोरै काट्न चाहेँ होइन।
त्यस्ता भयो भने देशै भोलि बेचिदियो भने चाहिँ यो सरकारै होइन भन्छु म त, लङ्गडो सरकार।
प्रत्यक्ष प्रधानमन्त्री
किनभने कसले कति कति पैसा दिन्छन् र खुट्टा टेकेर उभियौँ र कता कता कसरी पैसा कुम्ल्याएर राखौँ भन्ने खालको यो जो पाए त्यहीसित चाहिँ भिख मागेर खाने यस्तो पनि सरकार हुन्छ। सरकारले त भिख मागेर ल्याइसकेपछि त आफ्ना भोका नाङ्गा निम्जा निम्खा अन्धा अपाङ्ग वृद्ध युद्धमा होमिएका घरबार विपत्ति भएका सारा सम्पूर्ण जनताको चाहिँ एउटा जिम्मेवारी पूर्वक काम गरे पो ओहो हाम्रो सरकार त यस्तो पो हुनुपर्छ त। यस्तो सरकारको पछाडि ज्यान राखेर आफ्नो ज्यान चाहिँ के अरे खुकुरीको धारमा राखेर भए पनि आफ्नो नेपाल सरकारलाई चाहिँ नेपाली जनताले साथ र सहयोग गर्नैपर्छ भन्ने खालको वातावरण जन्माओस् न सरकारले। यो सरकारलाई त भोग्रा ठेक्लाएर चाहिँ खेद्न पाए हुन्थ्यो भन्ने खालको चाहिँ सरकारले वातावरण उसैले जन्मायो भनेपछि अनि कस्तो कस्तो नेता कस्तो सरकार जन्माइएछौँ हामीले भन्ने खालको कुरामा अहिले हदै दुःख लागेको छ।
तर सरकार प्रधान
र यस्तो खालको कुरो सरकारले यो खेलखाल ठान्छ भने अहिलेको यो नयाँ सरकार जेनजी भाइ बहिनीहरूले जन्माएको नयाँ सरकार पनि तपाईँको यही खालको तरिका, यही खालको चरित्र, यही खालको व्यवहार गर्ने हो भने यो तिहार पछाडि मलाई जहाँसम्म लाग्छ घोक्ले ठेक्लाएर निकालिदिन्छन्। यो यसरी बस्न पाइँदैन। सरकार भनेको त सारा सम्पूर्ण देशभरिका अथवा विश्वभरिका नेपालीहरूको चाहिँ संरक्षण गर्ने। अघि पनि मैले भने हाम्रो चाहिँ कस्तो खालको सरकार हुनुपर्थ्यो भने शिक्षा विज्ञ, स्वास्थ्य विज्ञ, कृषि विज्ञ, घरेलु विज्ञ, ऊर्जा विकास विज्ञ, सेयर बजार व्यवस्थापन विज्ञ, खाद्य सुरक्षा विज्ञ, भूगोल विज्ञ, इतिहास विज्ञ, यस्तो खालको विज्ञ चाहिन्छ।
भनेपछि अहिलेको सरकारभन्दा ओली नेतृत्वकै सरकार राम्रो थियो भन्ने हो त?
अब उहाँ गतिलो भएर म त्यो पनि भन्दिनँ, उहाँले गरेका एक डेढ दुई तिनवटा काम मलाई ठिक लागेको छ, तर त्यतिले पुग्दैन। जुन काम भनेको जुन चाइनासित चाहिँ एउटा मासुको व्यापार गर्ने भएर चाहिँ राँगा पाल्ने भैँसी पाल्ने के के भन्ने कुरो एउटा त्यो कुरो निकाल्नु भएर चाहिँ क्यार होइन, त्यो पनि अब खै के गरेको भन्नु के गरेको होइन भन्नु। अनि अब यो उहाँले गरेको अर्को यो संहिता चाहिँ जातीय हिसाब किताबले हुनु हुँदैन, यो देशमा द्वन्द्व हुन्छ भन्ने खालको कुरो त्यो एउटा सकारात्मक कुरो हो होइन। र
जेनजी पुस्ता आफैले चुनेको प्रधानमन्त्री होइन भने उहाँ त कसले चुनिया हो त?
यो होइन जेनजी भने त जेनजी भित्रकै उमेर पुगेको हुनु पर्यो होला नि त। उहाँ जेनजी भयो त 72-73 वर्षको मान्छे जेनजी हुन्छ
तर उहाँलाई सम्मान दिया हो नि त, एउटा न्यायिक क्षेत्रको पोख्त मान्छे निर्वाचन गराउने भनेर अन्तरिम सरकारको नेतृत्व उहाँलाई सुम्पिया हो नि त जेनजीहरूले।
हो भने अहिलेसम्म कति यो देशमा भ्रष्टाचार, व्यभिचार, तस्करी, खोरफाती, गुन्डागर्दी कति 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 हरेक थोक कुराहरू भइरहेछन्, कुन कुन के के चाहिँ गर्नुभयो त? उहाँले त त्यस्तो कुरो त साह्रै गरे जस्तो त लागेको त छैन। यस्तो खालको कुराले हो भने अब तपाईँको जुन जेनजी भाइ बहिनीहरू प्लस उहाँहरूको अभिभावक साथै अथवा देशैभरिको अभिभावकहरूको जेनजी भाइ बहिनीहरूले अभिभावकका कुराहरू सुन्नुपर्छ। जेनजी भाइ बहिनीहरूलाई सारा सम्पूर्ण कुराको ज्ञान हुन्छ भनेर ग्यारेन्टी पनि गरिँदैन, किनभने आफूभन्दा जान्ने बुझ्ने बाठा टाठा मान्छे यो देशमा अझै पनि छायामा ओझलमा परेका मान्छेहरू धेरै छन्। त्यसले गर्दाखेरि अभिभावकलाई चाहिँ सोधपुछ गरेर कुन कुन कुरामा अगाडि बढ्दाखेरि यो देश र जनताको भलो हुन्छ भन्ने खालको कुराहरू भाइ बहिनीहरूले सोच्छन्। कुनै पनि यी राष्ट्रघातक गद्दार झोले पार्टीका झोला बोकेर कसैका छोराछोरी पनि नहिँड्नु। अहिलेसम्म 34-35 वर्ष हिँड्दाखेरि म कुनै पनि पार्टीमा छुइनँ, यो हुनुभन्दा नहुने
तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्न आफू चाहिँ? अहिलेसम्म सदस्यता लिनु भएको छैन कुनै पार्टीको?
यो छैन, अहिले कोही केही पनि छैन। म एउटा फ्रिडम मान्छे हुँ,
पहिला चाहिँ थियो, पहिला चाहिँ थियो।
छैन म कसैको पछाडि पनि हिँड्ने पक्षमा छुइनँ, किनभने उहाँहरूको देश र जनताप्रतिको कुनै पनि लय, नेपाली जनताले घाँस बाँस कपास स्वास्थ्य शिक्षा संचार घरेलु रोजगार ऊर्जा विकासमा आमूल परिवर्तन ल्याउनु भन्ने सरकारको कुनै पनि नीति नभएको कारणले गर्दाखेरि यो चाहिँ यो देशलाई चाहिने खालको काम अहिलेको यो सरकारले पनि गर्न त्यति मैले चाहे जस्तो मैले ठानेको छैन। यो काठमाडौँ भ्याली, काठमाडौँ, भक्तपुर, ललितपुरबाट चाहिँ यहाँ प्रधानमन्त्री यो तीन जिल्ला मध्येको चाहिँ नेवारी समुदायको सबैभन्दा मलाई चाहिँ इमान्दारी हुनुहुँदो रहेछ भन्ने मरिचमान श्रेष्ठज्यूबाट चाहिँ त्यो बेला अब भोगियो, देखियो, सुनियो, जानियो, हरेक कुराहरू जानियो। या अरू जस्ता चण्डालहरू यो काठमाडौँ, भक्तपुर र यो चाहिँ के अरे ललितपुरका नेवारी समुदायको मान्छे यहाँ प्रधानमन्त्री हुनुपर्छ। गृहमन्त्री प्रेमसिंह खड्काहरू जस्ता एकदम चाहिँ आर्मीका चाहिँ एकदम लिडरसिप गर्न सक्ने खालका हुनुपर्छ। यस्ता पानी मुरुवा धोती लुडे कोही पनि हुनु हुँदैन। गृहमन्त्री जस्तो कुरो, देशको रक्षा मन्त्री जस्ता कुराहरूमा एकदम जिम्मेवार र पावरफुल शक्ति भएका हिम्मतिला साहसिला मान्छेहरू चाहिँ बुलन्द आवाज लिएर अगाडि बढ्न सकेदेखि यो राज्यभित्र भएका जति पनि भ्रष्टाचारी, व्यभिचारी, तस्करी, खोराफाती, गुन्डागर्दीको चाहिँ ठेगान लाउने वातावरण हुने थियो भन्ने मलाई लाग्छ।
जस्तो अब दलहरूले चाहिँ के भनिरहेका छन् भने निर्वाचनमा सहभागी हुन्छौँ हामी, के फरक पर्यो र हाम्रो जस्तो नेकपा एमालेको 2-4 सिट तलमाथि होला, काङ्ग्रेसको पनि त्यस्तै होला, हामी निर्वाचनमा सक्रियताका साथ सहभागी हुन्छौँ भनिरहेका छन्।
के
निर्वाचन भयो भने यिनीहरू हैसियत चाहिँ के होला अब?
का लागि निर्वाचन गर्नु? यसै गरी देश लुट्न? देश लुट्ने कुरो होइन। अब त तपाईँको चाहिँ नेपाल स्वतन्त्र नागरिक सरकार भएर गठन गर्नुपर्छ र सारा सम्पूर्ण जनताले चाहिँ देश विकासमा लाग्ने कृषि क्रान्ति, उद्योग क्रान्ति, घरेलु क्रान्ति, अब चाहिँ के अरे घरेलु अब ऊर्जा विकास, लौह वित्त, अब हाम्रो चाहिँ खाद्य पदार्थ, तरल पदार्थ, ठोस पदार्थ, खनिज पदार्थ, अब विभिन्न किसिमका चाहिँ टुरमालिङहरू, एकुमिरिङहरू, अब के अरे हाम्रो यो युरेनियमहरू, अब यस्ता यस्ता चिजहरूलाई उत्खनन गरेर चाहिँ आफ्नो देशमा चाहिँ आफ्ना देशका भोका नाङ्गा निम्जा निमुखा अन्ध अपाङ्ग वृद्ध युद्धमा होमिएका विभिन्न अझ प्रवासी जनताहरूलाई शुद्ध आफ्नो देशमा ल्याएर चाहिँ रोजीरोटीको व्यवस्थापन, शिक्षा, स्वास्थ्य, संचार, घरेलु रोजगार, ऊर्जा विकासमा एकदम आमूल परिवर्तन हुने खालको व्यावहारिक शिक्षाहरू लागू गरेर आफ्ना नेपालीहरू चाहिँ बाहिर विदेशतिर नगइकन आफ्नो स्वदेशमै चाहिँ पठन पाठन शिक्षामा चाहिँ आमूल परिवर्तन ल्याउने खालका काम ढङ्ग व्यवहारहरू गर्यो भने नेपाली जनताहरू खुसी हुन्छन्। अब यो खालको लङ्गडो सरकार विदेशीसित चाहिँ पैसा लिएर चाहिँ देशलाई चाहिँ अब 28-29 खर्ब ऋण लगाउने सरकार हामी नेपाली जनतालाई चाहिएको छैन। नेपाल स्वतन्त्र नागरिक सरकार भयो भने सबैले बोल्न, लेख्न, अब पढ्न सारा सम्पूर्ण कुरामा स्वतन्त्र भएर चाहिँ बस्न पाइन्छ र आफ्ना भूगोल इतिहासहरू चाहिँ बचाउने, आफ्ना सात सिल्ला कि सात सिमाना किल्लाहरू कहाँ कहाँ थिचोमिचो गरेको छ त्यस खालका कुराहरू चाहिँ के अरे ती कुरालाई चाहिँ सारा सम्पूर्ण जनता मिलेर चाहिँ यो पार्टी र ऊ पार्टी नभनिकन आफ्नो देशलाई चाहिँ संरक्षण गर्ने खालका वातावरण बनाउँदै जानुपर्छ र त्यो भयो भने नेपाली जनताको छाती चौडा हुन्छ। अब यही खालको तरिकाले अगाडि बढ्ने हो भने यो देश मौका पर्दाखेरि विलय पनि हुन सक्नेवाला छ र त्यसले गर्दा ब्रिटिस आर्मीका चाहिँ रिटायर भएका व्यक्तिहरू, सिङ्गापुर आर्मीबाट रिटायर भएका व्यक्तिहरू, योभन्दा अगाडि चाहिँ के अरे सेनाबाट चाहिँ रिटायर भएका व्यक्तिहरू, सशस्त्र जनपथबाट चाहिँ रिटायर भएका राष्ट्रवादी व्यक्तिहरू, कुनै पार्टीका चाहिँ के अरे झोले भएर चाहिँ पुलिस प्रशासनका अफिसरहरू हुने अनि जनताको कुरा नसुन्ने, एक्कासी उहाँहरूको मात्रै चाहिँ के अरे नेताका मात्रै कुरा सुन्ने। त्यही भएकोले पनि अहिले पुलिस प्रशासनमाथि नेपाली जनताले आँखा गाड्नको कारण त्यो पनि हो जस्तो मलाई लाग्छ। र अहिलेसम्म जहाँ जे गरे पनि नेपाली जनताले पालेका सेना सशस्त्र जनपथहरूले जनताकै जसको चाहिँ के अरे नुन खाएको छ त्यसैको नुनको सोझो गर्नुपर्छ। कुनै व्यक्ति विशेषबाट शान्ति सुरक्षा कर्मीहरू अथवा कुनै पनि चाहिँ के अरे कर्मचारीहरू नेताको पछाडि लाग्ने होइन, जनताको पछाडि लाग्नुपर्छ। 200-300 मान्छे ठुलो हो कि चाहिँ 3 करोड जनता ठुलो हो, त्यो कुरो त्यति बुझ्न सकिँदैन भने के को नेता हो त्यो, के को नेता, के को नेता हो, के को कर्मचारी हो, के को पुलिस हो, के को जनपथ हो, के को सेना हो। र त्यसले गर्दाखेरि सारा सम्पूर्ण कुराहरूमा बुलन्द आवाज उठाउनमा चाहिँ नेपाली जनतालाई उहाँहरूले साथ दिनुभयो भने उहाँहरूको सेना पुलिस सशस्त्रको गर्दनमाथि नेपाली जनताले गर्दन राखेर अगाडि बढ्न हामी हिम्मतका साथ अगाडि बढ्न कटिबद्ध हुनेछौँ। अस्तिको जस्तो हुँदैन। र उहाँहरूले पनि उहाँहरूका पनि केही कमी कमजोरी कुराहरू थिए, त्यही कमी कमजोरी कुराको चाहिँ के अरे मौकामा चौका हाने जस्तो पनि लाग्यो र त्यस खालको व्यवहार अब जनताले पनि गर्दैनन् र शान्ति सुरक्षा कर्मीहरूले पनि जनताले यसरी चाहिँ हेप्नु हुँदैन भन्ने कुराहरू मलाई लाग्छ।
तर ठ्याक्क उ गरौँ त।